हजुर, जीवनका त्यस्ता सकारात्मक मोडहरूको कुराकानी गर्ने र हरेक व्यक्तिमा एउटा सकारात्मक ऊर्जा लिएर आउनको लागि बनाइएको रेडियो कान्तिपुरको कार्यक्रम the turning पोइन्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा साथ दिनको लागि म प्रियङ्का उपस्थित भइसकेकी छु र साथमा हुनुहुन्छ दीपकजी, मलाई टेक्निकल रूपमा सपोर्ट गर्दै। हरेक आइतबार 12 बजेको कान्तिपुर डायरी पछाडि 1 बजेसम्म सुन्न सक्नुहुने यस कार्यक्रम the turning पोइन्टमा हामी त्यस्ता व्यक्तित्वहरूको ट्विस्ट एन्ड टर्न्सको कुराकानी गर्ने गर्छौँ। जीवन अगाडि बढाउने क्रममा त्यस्ता क्षण, त्यस्ता पल जसले चाहिँ मानिसको जीवनमा एउटा महत्त्वपूर्ण स्थान कायम गरेको हुन्छ। जीवन अगाडि बढाउने क्रममा कहिलेकाहीँ उतार चढावको त्यो दौरानमा चाहिँ धेरै खालका ठक्करहरू पनि हुन्छन्, धेरै खालका यस्ता समय पनि आउँछन् जसले गर्दाखेरि चाहिँ कसैको जिन्दगी धेरै नै परिवर्तनशील पनि हुन सक्छ। त आउनु श्रोता, आज रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोता माझ यस्तै एकजना व्यक्तित्व मेरो साथमा हुनुहुन्छ जसले चाहिँ आफ्नो जीवनको ट्विस्ट एन्ड टर्न्स आजको कार्यक्रम मार्फत हामी माझ राख्नुहुनेछ, सुनाउनुहुनेछ। उहाँको अनुभवले के थाहा तपाईँ हामीमा अर्को ऊर्जा थप्छ कि, तपाईँ हामीले केही सिक्ने मौका पाउँछौँ कि होइन। सो उहाँको कुराकानीहरू आज म तपाईँ माझ राख्नेछु र उहाँको जीवनका त्यस्ता ट्विस्ट एन्ड टर्न्स, टर्निङ पोइन्ट्सहरूको बारेमा पनि कुराकानी गर्नेछौँ। आज हाम्रो साथमा हुनुहुन्छ धेरैजनाले मनमुटुमा राख्न सफल हुनुभएको, उहाँलाई सङ्गीतकार भन्दा पनि हुन्छ, उहाँको आवाज पनि मिठो छ, गीत पनि गाउनुभएको छ, गीतकार र साथसाथै धेरैवटा गीत लेख्नु पनि भएको छ। र तिनैवटा त्यस्तो भनौँ न क्षमतायुक्त आज यस्तो खालको हस्ती हामीसँग हुनुहुन्छ र उहाँसँगको कुराकानी आजको कार्यक्रम the turning पोइन्टमा यहाँहरूमाझ राख्नेछौँ। उहाँको बारेमा अझै म धेरै जानकारीहरू दिँदै जानेछु। त सुरुमा चाहिँ उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सङ्गीतकार हरि लम्सालज्यू। आज हाम्रो स्टुडियो माझमा हुनुहुन्छ, कार्यक्रम the turning पोइन्टमा हुनुहुन्छ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धन्यवाद।
नवलपरासीमा जन्मेर यात्रा आफ्नो अगाडि बढाउनु भयो र आज नेपालमा नेपाली भनेर चिनाउने एउटा माध्यम पनि बनाइसक्नु भएको छ र थुप्रै माझ तपाईँले आफ्नो छुट्टै एउटा पहिचान पनि कायम गरिसक्नु भएको छ।
हजुर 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 हजुर
यहाँलाई धेरै धेरै शुभकामना छ जुन तरिकाले तपाईँ अगाडि बढिराख्नु भएको छ।
हजुर, धेरै धन्यवाद।
नेपाली साङ्गीतिक जगतमा करिब 2 दशक पुग्न आँट्यो यहाँको यात्रा शुभारम्भ भएको।
हजुर हजुर हजुर, आँट्यो। हजुर,
पहिलो त्यो पाइला नेपाली साङ्गीतिक जगत प्रतिको तपाईँको त्यो पाइलालाई एकपटक हामी स्मरण गरौँ न।
वास्तवमै अब म चाहिँ बाल्यकालदेखि नै अत्यन्तै गीत सङ्गीत सुन्न रुचाउने, गुनगुनाउन रुचाउने र हरेक मेरा क्लासका साथीहरू, गुरुहरूले सधैँ मलाई त्यो कुनै एउटा स्कुलमा कुनै कार्यक्रम भयो भने, कुनै फङ्सन त्यस्तो केही भयो भने हरिले गीत गाउँछ भनेर मेरो लागि एउटा छुट्टै एउटा टाइम, एउटा सेड्युल बनाइदिने, त्यो कुराले गर्दा पनि मलाई एकदमै हौसला मिल्थ्यो।
हजुर।
र वास्तवमा त्यो नै एउटा मेरो लागि ठुलो कुरा थियो। त्यो बेलामा जुन साथीभाइले जुन सपोर्ट गरे ममा भएको एउटा प्रतिभालाई र जुन मेरा गुरुहरूले मलाई सपोर्ट गर्नुभयो, त्यो नै एउटा पहिलो पाइला चाहिँ त्यो नै थियो जस्तो लाग्छ। जहाँसम्म लाग्छ त्यो कारणले नै म यतातिर अहिले सङ्गीत जगतमा छु जस्तो लाग्छ।
र पाइला अगाडि बढाउँदा बढाउँदै श्रोता, उहाँले लगभग लगभग 800वटा गीत जति हामी माझ पस्किसक्नु भएको छ। उहाँको आफ्नै सङ्गीतमा भने आफ्नै स्वरमा उहाँले 15वटा गीत जति हामीलाई दिइसक्नु भएको छ र 2 दर्जनभन्दा बढी चलचित्रमा पनि उहाँले आफ्नो सङ्गीत दिइसक्नु भएको छ र यो साङ्गीतिक जगतमा उहाँको योगदानको पनि हामी सराहनीय कदर गर्छौँ। र साथसाथै एकछिन हामी तपाईँको साङ्गीतिक टर्निङ पोइन्ट्सहरूकै कुराकानी गरौँ है।
हजुर हजुर
सो साथीको, शिक्षक शिक्षिकाको होइन जुन त्यो प्रोत्साहन थियो त्यसले तपाईँ यसमा छिर्नुभयो, कतिको सहज रह्यो त यो यात्रा?
हजुर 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 हजुर
2056बाट यहाँ यस क्षेत्रमा प्रवेश गर्नुभयो, त्यहाँदेखि पछाडिको?
हजुर हजुर। अब त्यो एक किसिमको हौसला, एक किसिमको ऊर्जा त मैले पाएकै थिएँ, तर थोरै समस्या के थियो भने अब नवलपरासीबाट सङ्गीत सिक्नको लागि काठमाडौँ आउनुपर्ने थियो।
हजुर।
त्यहाँ कुनै त्यस्तो सङ्गीत विद्यालय, इन्स्टिच्युटहरू त्यस्तो केही थिएन।
आहा आहा
र समस्या के थियो भने घरमा अलिकति बुवा वृद्ध हुनुहुन्थ्यो, आमा पनि वृद्ध र दाई उता बाहिर लुम्बिनी चिनी कारखानामा कार्यरत हुनुहुन्थ्यो र घरको सबै कुराहरू व्यवस्थापनदेखि लिएर त्यो सानो उमेरमा नै मैले त्यो व्यवहारिक पाटाहरू हेर्नुपर्ने जिम्मेवारी हुँदाहुँदै र घर परिवारसँग सरसल्लाह गर्दा आउन नमिल्ने अवस्था भएको कारणले पनि मलाई धेरै अप्ठ्यारो भयो यो लाइनमा आउनको लागि। तर मैले दृढ सङ्कल्प चाहिँ के गरेँ भने म जसरी पनि जान्छु, जे हुन्छ देखा जाएगा भन्ने हिसाबले मैले भागेरै हिँडेँ घरबाट। घरको बुवा आमा दाईहरूको सहमति नपाइसकेपछि मैले काठमाडौँ जसरी पनि जाने, सङ्गीतै सिक्ने भन्ने हिसाबले म भागेर काठमाडौँ आएको हुँ।
हजुर। कतिजना मेम्बर्स हुनुहुन्छ घरमा, यहाँको परिवारमा?
घरमा मेरो दिदीबहिनी 7 जना, दाजुभाइ हामी 2 जना, एकदम ठुलो फ्यामिली छ हाम्रो।
हजुर। ओके। हजुर।
अनि सम्पूर्ण जिम्मेवारी आफ्नै एउटा सानो उमेरमै अब जिम्मेवारी आफ्नै थाप्लोमा आइसकेपछि अब आफूले चाहेको अनुसारको आफ्नो उद्देश्य अनुसारको कामहरू नभइदिइसकेपछि मैले बाध्य भएर म जेसुकै होला म जान्छु जान्छु काठमाडौँ भन्ने हिसाबले म भागेर आएँ। र त्यसपछिका दिनहरू चाहिँ धेरै नै अहिले सम्झिँदा चाहिँ एकदमै रमाइलो पनि लाग्छ। त्यो बेलाको पलहरू सम्झिँदाखेरि चाहिँ त्यो एकदमै दुःखद क्षणहरू पनि मैले गुजारेको छु। त्यो नै रहेछ सङ्गीतमा एउटा धैर्यता मैले गर्न सकेँ र पछिल्लो समय मैले गरेका सृजनाहरू श्रोताहरूले धेरै मन पराइदिनु भयो, साथ दिनुभयो, त्यो नै।
पहिलो पहिलो सङ्गीत यहाँले 2058 सालमा नरोए प्रिय,
हजुर हजुर,
कस्तो रह्यो यो गीत फर्स्ट टाइम रेकर्ड हुँदाखेरि, होइन?
म सङ्गीत सिक्दै थिएँ, लगभग 2 वर्ष भएको थियो मैले सङ्गीत सिक्न सुरु गरेको।
हजुर।
त्यसपछि मेरो आफ्नो एकजना रिलेटिभ भिनाजु पर्ने हुने तीर्थराज बास्ताकोटीजी, उहाँ एकदमै राम्रो शब्द रचनाकार। उहाँले चाहिँ तिमीले सङ्गीत गर्छौ कि गर्दैनौ भनेर सोध्नु, म ट्राई त म गर्छु, अहिले त्यस्तो सङ्गीत गर्ने बेला भइसकेको छैन, तर कहिलेकाहीँ मेलोडीहरू चाहिँ आउँछ है मलाई यसो प्र्याक्टिस गर्दाखेरि, ट्राई गर न त भनेर उहाँले भन्नुभयो।
हजुर।
मैले ट्राई गरेँ, एकदमै राम्रो बन्यो गीत। अनि त्यसपछि कसलाई गाउन दिने त भन्दाखेरि मलाई त्यति बेला एकदमै मन पर्थ्यो, अहिले पनि मनपर्छ, सुरेश अधिकारी, उहाँ सङ्गीतकार, एकदमै आदरणीय सङ्गीतकार हुनुहुन्छ। उहाँलाई चाहिँ मैले यो पहिलो गीत चाहिँ उहाँको स्वरमा चाहिँ रेकर्डिङ गराएको थिएँ।
हजुर। त्यो टर्निङ कस्तो थियो तपाईँको? किनभने पहिलोपटक आफ्नो सङ्गीत ले सजिएको गीत रेकर्ड भइरहेको थियो, त्यसले त्यस पछाडिको ट्विस्ट एन्ड टर्न्स कस्तो आयो?
हजुर,
त्यो रेकर्ड गर्नुभन्दा अगाडि र पछाडि के फरक पाउनुभयो आफूमा?
त्यो आफैमा एउटा ठुलो जुन तरिकाले अघि मैले भने भागेर आएको मान्छे म, यस्तो लाग्थ्यो मेरो जिन्दगीको आधी सफलता चाहिँ यहाँनिर मिल्यो जस्तो पनि मलाई महसुस भएको थियो। हुन त अब केही पनि अब त्यो त्यति साह्रो त अहिले सोच्दाखेरि लाग्दैन, तर एउटा त्यो बेलाको लागि त्यो सबैभन्दा ठुलो खुसी थियो। म जुन उद्देश्यको लागि काठमाडौँ आएको थिएँ र गीत रेकर्डिङ भएर आज मेरो गीत रेडियोबाट बज्दैछ भनेपछि त्यो आफैमा एउटा त्यो भुइँमा खुट्टा थिएन होइन, त्यो मेरो लागि एउटा आधा सफलता मैले चुमे जस्तो लाग्थ्यो।
हजुर।
तर हुन त सफलता त कहाँनिर गएर सफलतालाई सफलता मान्ने भन्ने कुरा त्यसको कुनै लेखाजोखा छैन, त्यस्तो लाग्थ्यो मलाई चाहिँ।
मार्जिन कहाँ? हजुर। त्यो बेलामा जब तपाईँको सङ्गीतमा गीत रेकर्ड भयो, घर परिवारलाई एकदम सम्झिनु भयो, यो मैले कतिको सम्झिनु भयो?
हजुर, एकदमै होइन, त्यो मैले रेकर्डिङ भइसकेपछि त मैले सम्झिनु पर्ने मान्छेहरूलाई त सबैलाई सम्झेँ नै, तर यस्तो लाग्यो कि त्यो हुन्छ नि रातभरि त्यो रेकर्डिङ भएको गीतलाई आफैले आफैले बनाएको गीतलाई सुनेको सुने मैले पनि यस्तो गीत बनाएँ, एउटा हुन्छ नि आफैले आफैलाई हुन्छ नि एउटा आफैले आफैलाई हौसला दिए जस्तो पनि, र मैले पनि यस्तो काम गरेँ, एउटा खुसीको सीमा नरहेको अवस्था थियो त्यो बेला।
हजुर। हजुर। धेरै खुसी भयो भने आँखाबाट आँसु झर्छ भन्छ, त्यो बेला भयो कि भएन?
एकदमै त्यो म रोएको पनि थिएँ त्यो बेलामा चाहिँ। मैले जुन तरिकाले एउटा काम जुन रेकर्डिङ सम्पन्न भयो, मेलोडी पनि जहाँसम्म लाग्छ अहिले फर्केर सरसर्ती हेर्दाखेरि त्यो बेला मैले सुरुवातमा गरेको मेलोडी पनि मैले केही राम्रै गरेको रहेछु जस्तो चाहिँ फिल हुन्छ अहिले सुन्दाखेरि पनि।
हजुर।
र धेरै चाहिँ त्यो खुसीको सीमा थिएन त्यो बेलामा।
सो त्यो समयमा मनमा अहो मैले पहिलोपटक बजाएको गीत म सँगसँगै मेरो परिवारहरू सबैजनालाई होइन एकैपटकमा सुनाउन पाए कस्तो हुन्थ्यो सँगै बसेर, त्यस्तो केही भयो कि भएन मनमा?
हजुर हजुर, होइन मैले सुनाएँ, घर गएँ म, गाउँघरतिर साथीभाइ सबैलाई सुनाएँ होइन, मेरो गीत रेकर्डिङ भयो, अब चाँडै नै एल्बम बजारमा आउँदैछ, फिडब्याक एकदमै राम्रो रेस्पोन्स सबैबाट।
हजुर। फिडब्याक कस्तो आयो?
अब आफैमा अब त्यो ठुलो कुरा थियो साथीभाइ घर परिवारको लागि पनि।
अब हुन्छ नि आफ्नै सुरले भागेर हिँडेको केटो जे होस् राम्रै गरेछ भन्ने जस्तो।
गरेछ। सबैभन्दा तपाईँसँग अलिकति रिसाउने हुन्छ नि, कोही कम कोही मायाले कोही हुन्छ नि, तपाईँको परिवारमा अलिकति धेरै रिसाउनु को भएको थियो तपाईँले त्यसरी चट्ट छोडेर हिँड्दाखेरि?
हजुर, रिसाउन भन्दा पनि दुखी चाहिँ हुनुहुन्थ्यो परिवारमा।
सबैभन्दा धेरै।
सबैभन्दा बढी दुखी चाहिँ बुवा हुनुहुन्थ्यो, किनकि बुवा वृद्ध पनि हुनुहुन्थ्यो, अलिकति दमको रोगी पनि हुनुहुन्थ्यो र सम्पूर्ण फेरि एकदमै हाम्रो ग्रह चाहिँ एकदमै मिल्ने बाउ छोराको।
हजुर हजुर
म एसएलसी सकिने बेलासम्म बुवा र म सँगसँगै सुत्थ्यौँ हामी, एकदमै हुन्छ नि एकदमै एकअर्काको टेक केयर गर्ने होइन।
हजुर हजुर
अब सहमतिले म काठमाडौँ जान्छु भन्दा भन्दै पनि त्यो कुरा नमिलिसकेपछि म घर छोड्न बाध्य भएँ। त्यति मात्रै अप्ठ्यारो कुरा थियो र त्यो कुराले चाहिँ ऊ जसरी गयो कमसेकम अलिकति अझै उसको कुरा के हो यथार्थ राखेर गएको भए राम्रो हुन्थ्यो भन्ने एउटा दुःख चाहिँ व्यक्त गर्नुभएको थियो बुवाले।
हजुर हजुर।
बुवा त अहिले हुनुहुन्न होइन। अनि जे होस् एकदमै परिवारमा रिसाउने भन्दा पनि दुखी चाहिँ बुवा हुनुहुन्थ्यो।
ओके, सो तर त्यो एउटा त्यो बेलाको लागि कुनै गलत निर्णय थियो होला सायद होइन, घर झट्ट छोड्ने, तर त्यो निर्णयले पछि गएर सकारात्मक एउटा मोड लिएर आएको छ।
हजुर हजुर हजुर
त्यसैले आज हाम्रो माझ हुनुहुन्छ सङ्गीतकार हरि लम्सालज्यू र आजको यसै कार्यक्रम the turning पोइन्टबाट उहाँको बुवा स्वर्गीय खडानन्द लम्साल र उहाँको आमा भीमा लम्सालज्यूलाई हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ।
हजुर हजुर लम्साल।
र आज कार्यक्रम यसै कार्यक्रम the turning पोइन्टबाट अझै उहाँको भित्री जुन लुकेका कुराहरू रहेका छन्, जसले गर्दाखेरि चाहिँ आज हामीले हरि लम्साल भनेर पाएका छौँ सङ्गीतकारको रूपमा, कसरी चाहिँ यो अवस्थासम्म आइपुग्नु भयो त, के कस्ता खालका मोडहरू उहाँको जीवनमा आयो, त्यसबारेमा हामी जानकारी लिँदै जानेछौँ। अहिलेलाई भने कार्यक्रममा पालो भएको छ एउटा साङ्गीतिक कोसेलीको र यो गीत हामी राख्न गइरहेका छौँ। हरि लम्सालजीकै आवाजमा सजिएको गीत रहेको छ तिम्रो माया, र यसमा चाहिँ स्वर पनि हरि लम्सालज्यूकै रहेको छ र सङ्गीत पनि उहाँकै रहेको छ र शब्द रहेको छ राजु बाबु श्रेष्ठजीको।
हजुर
आउनु सुन्नु यो गीत अहिलेको लागि कार्यक्रम the turning पोइन्टमा।
Whether you're in your car, at home, or at work, you've got it going on.
96.1 Kantipur FM.
Brake पछाडि फेरि स्वागत गर्न चाहन्छु। कार्यक्रम the turning point सुन्दै हुनुहुन्छ। म प्रियङ्का तपाईँलाई साथ दिइरहेकी छु र आज हाम्रो साथमा हुनुहुन्छ सङ्गीतकार हरि लम्सालज्यू। फेरि पनि यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
यहाँको साङ्गीतिक ट्विस्ट एन्ड टर्न्सको कुराकानी गरिरहेका थियौँ हामीले होइन, पहिलो गीत रेकर्डिङ गर्दाखेरिको, त्यस पछाडि होइन तपाईँको पहिलो गीत सुनिसकेपछिको प्रतिक्रिया र अरू जो साङ्गीतिक क्षेत्रमा हुनुहुन्थ्यो उहाँहरूले तपाईँलाई अप्रोच अथवा भनौँ मेरो गीतमा सङ्गीत दिने ओर्ने यस्तो कुरा, त्यस्तो खालको कुराहरूले चाहिँ तपाईँको जिन्दगीमा कस्तो खालको अपलिफ्टिङ आयो होला त?
हजुर हजुर हजुर। त्यो बेलामा 58 सालमा त्यो पहिलो गीत रेकर्डिङ भयो। त्यसपछि म अलिकति सङ्गीतलाई अलि गहन तरिकाले नै लाग्नुपर्छ भन्ने हिसाबले म यतातिर रेकर्डिङपट्टि भन्दा पनि आफू सिक्नपट्टि नै बढी त्यतातिर आफूलाई लगाएँ। लगभग मैले 4-5 वर्ष शास्त्रीय सङ्गीत सिकिसकेपछि फेरि बिचमा म सङ्गीत अध्ययनको लागि भारतको पुना भन्ने ठाउँमा चाहिँ म 3 वर्षको लागि त्यहाँ गएँ। त्यहाँ पनि केही सङ्गीतका ज्ञानहरू सिक्ने अवसर पाएँ र त्यसपछि नेपाल फर्केपछि कन्टिन्यू मैले एल्बमहरू गर्ने मौका पाएँ। त्यसमा चाहिँ सबैभन्दा पहिला कृष्ण केसी ज्यूको एल्बम आफ्नो मन भन्ने एल्बममा चाहिँ मैले अवसर पाएँ।
हजुर।
त्यो बेलामा चाहिँ केही गीतहरू राम्रो पनि भएको थियो मैले गरेको गीतहरू। र त्यसको साथसाथै एउटा सङ्गीत जगतमा चाहिँ एउटा राम्रो कम्पोजर आछ है भन्ने किसिमको हल्ला चलेको रहेछ। र बिस्तारै मलाई त्यति अप्ठ्यारो, मेरा अप्ठ्यारा दिनहरू चाहिँ अलिकति कम हुँदै गए, स्ट्रगल पिरियड चाहिँ अलिकति।
कम कम हुँदै गए।
हजुर
यहाँले भनौँ न 6-7 वर्षको शास्त्रीय सङ्गीत अध्ययन पनि गर्नुभयो भन्नुभयो है।
हजुर हजुर
सो कुनै त्यो अब भनौँ न कुनै विश्वविद्यालयसँग अफिलिएटेड थियो अथवा कुन तरिकाले यहाँहरू पढिरहनु भएको थियो, नेपालमै कि बाहिरपट्टिबाट पढ्दै हुनुहुन्थ्यो? किन हाम्रो अरू श्रोताहरू जो सङ्गीत पढ्न चाहिराख्नु भएको छ उहाँहरूलाई केही प्लस पोइन्ट हुनसक्छ।
हजुर हजुर। अहिले मेरो हकमा चाहिँ मैले चाहिँ इन्स्टिच्युटमा मैले शास्त्रीय सङ्गीतको कक्षा लिएँ गुरु चन्दन कुमार श्रेष्ठज्यूबाट। मैले लगभग त्यहाँ 7th इयरसम्म गरेँ।
तर के थियो भन्दा त्यो प्राइभेट इन्स्टिच्युट, अब त्यसमा चाहिँ बाहिर इलाहाबादबाट इक्जाम लिन, इलाहाबादको बोर्ड चाहिँ इक्जाम लिन आउँथ्यो।
अह।
तर के थियो त भन्दा त्यो सर्टिफिकेट चाहिँ नेपालको गभर्मेन्टले खासै त्यसलाई भ्यालु कुनै किसिमको एउटा ऊ नदिएको कारणले गर्दाखेरि हामीले अब कुनै यो सर्टिफिकेटको भ्यालु छैन भने किन एक्जाम दिएर समय बर्बाद गरिराख्ने भन्ने हिसाबले हामी खालि सिक्नपट्टि मात्रै लाग्यो।
ओके।
फर्स्ट सिलेबस चाहिँ त्यही नै थियो, तर हामी चाहिँ त्यो सर्टिफिकेट यताउता केही पनि लिएनौँ।
हजुर।
पछि चाहिँ अब मैले इन्स्टिच्युट अफ मोडर्न म्युजिक भन्ने पुनाबाट चाहिँ डिप्लोमा यो सुगम सङ्गीतमा चाहिँ मैले गरेँ। त्यो चाहिँ मैले युनिभर्सिटी भन्दा पनि त्यो पनि एउटा इन्स्टिच्युट हो, तर त्यो सर्टिफिकेट चाहिँ थोरै राम्रै उसमा गनिन्छ।
सो यसरी अध्ययन गरिसकेपछि यहाँको सङ्गीत जब हामीहरू माझ आउन थाल्यो, त्यसपछि यहाँले भन्नुभयो बिस्तारै बिस्तारै स्ट्रगलको दिनहरू पनि कम हुँदै गए।
हजुर
तपाईँको सङ्गीतलाई चाहिँ एक भनौँ न धेरैले रुचाएर थुप्रै अवार्ड्सहरू पनि यहाँले प्राप्त गर्नुभएको छ, जस्तै अन्नपूर्ण अवार्ड भयो, हिट्स एफएम अवार्ड भयो, इमेज अवार्ड, स्टार एफएम, नागरिक पपुलर, नातिकाजी पपुलर म्युजिक अनर्स पनि र लगायत कान्तिपुर बेस्ट म्युजिक कम्पोजर, थुप्रै अवार्ड होइन।
हजुर हजुर हजुर
पहिलो अवार्ड पाइसकेको त्यो अनुभव र त्यसले तपाईँको लाइफमा कुनै टर्न्स होइन, कुनै ट्विस्ट लिएर आयो कि आएन होला?
हजुर हजुर। त्यो अवार्ड भन्ने कुरा चाहिँ वास्तवमै एउटा कलाकारलाई हौसला, एकदमै ठुलो हौसला दिन्छ जस्तो मलाई लाग्छ। मलाई पनि त्यही फिल भएको थियो, सायद अन्य जो जसले अवार्ड पाउनु भएको छ उहाँहरूलाई पनि त्यही फिल हुन्छ होला।
अह अह
त्यसले चाहिँ सरी एउटा ऊर्जा चाहिँ सधैँ दिइरहेको छ। आफूले केही नयाँ काम गर्दाखेरि त्यसमा कसैले स्याबासी अथवा वाह वाह अथवा केही पुरस्कृत गर्छ भने त्यसले चाहिँ सधैँ अझै मैले केही गर्नुपर्छ भन्ने एउटा जिम्मेवारी बोध पनि गराउँछ होइन।
अह अह
यो किसिमको कार्यक्रम एउटा कलाकारहरूको लागि धेरै राम्रो कुरा हो जस्तो लाग्छ र मलाई पनि त्यही भएको थियो। जुन बेला मैले पहिलो अवार्ड पाएँ एकदमै खुसी थिएँ म। मलाई यस्तो लाग्थ्यो मैले के के भन्छ यो ओस्कार अवार्ड नै पाएँ जस्तो मलाई फिल भएको थियो। मेरो लागि त त्यो ओस्कार नै थियो होइन पहिलो अवार्ड।
एकदमै एकदमै। र स्मरणीय पनि हुन्छ पहिलो अवार्ड होइन।
हजुर एकदमै एकदम एकदम।
सो अलिकति तपाईँको साङ्गीतिक क्षेत्रभित्र नै छिरेर कुराकानी गरौँ होइन।
हजुर
यसरी तपाईँले विभिन्न एल्बमहरू विभिन्न गायक गायिकासँग काम गर्दै जानुभयो।
हजुर हजुर।
फिल्मी क्षेत्रमा तपाईँको टर्न्स कसरी सुरु भयो त?
फिल्मी क्षेत्रमा म इन्डियाबाट फर्केपछिकै कुरा हो। मैले पहिलो चलचित्र चाहिँ जय शिवशङ्कर भन्ने चलचित्रबाट चाहिँ सुरुवात गरेको हुँ र यसको लागि चाहिँ हाम्रो सुशील छेत्री दाईले चाहिँ मेरा केही गीत सुन्नुभएको रहेछ र सञ्जीव थापा जो चाहिँ लिरिक्स राइटर हुनुहुन्छ उहाँले पनि एउटा राम्रो कम्पोजर छ भनेर उहाँसँग प्रस्ताव गरिसकेपछि मलाई पहिलो ब्रेक चाहिँ उहाँले दिनुभएको हो र काम पनि राम्रै भयो। जय शिवशङ्कर भन्ने चलचित्रबाट चाहिँ राम्रै एउटा सुरुवात भयो। त्यो अब बिस्तारै बिस्तारै अन्य चलचित्रहरू पनि आउँदै गए त्यसपछि।
हजुर। अन्य चलचित्रमा त धेरै छ, धर्मा भयो, झोले भयो होइन, लगायत थुप्रै 2 दर्जनभन्दा बढी चलचित्रमा यहाँले सङ्गीत दिइसक्नु भएको छ।
हजुर हजुर हजुर
एउटा कुरा जस्तै फिल्मी सङ्गीत र एल्बमतिर अथवा आधुनिक गीत निकाल्ने सङ्गीतमा फरक यहाँको अनुभवमा चाहिँ के लाग्छ?
हजुर हजुर। फिल्मी एउटा कमर्सियल, एकदमै कमर्सियल ढङ्गले सोच्नु पर्यो र स्क्रिप्टमा रहेर त्यसमा कस्ता अब प्लेब्याक सिङ्गर पनि अब त्यो हिरोलाई सुट हुने हो होइन अथवा हिरोइनलाई सुट हुने हो कि होइन त्यो विचार गर्नु पर्यो। र फिल्मी भन्ने बित्तिकै अलिकति त्यो किसिमको एउटा छुट्टै कलर हुन्छ र यतातिर आधुनिक गीत सङ्गीत भनौँ अथवा एल्बमको गीत सङ्गीतमा चाहिँ हामीले स्वतन्त्र ढङ्गले कस्तो तरिकाले गर्ने त भनेर अलिकति स्वतन्त्र रूपले गर्नु पाइने अवस्था पनि हुन्छ।
हजुर।
गर्नु त राम्रो भएको खण्डमा चलचित्रमा पनि स्वतन्त्रता त हुन्छ नै, तर अलिकति केही न केही यस्तो खाले चाहियो है, यस्तो टाइपको गरौँ न, अहिले चलेको यस्तो छ यो गरौँ न, त्यो अलिकति केही न केही त्यो किसिमका कुराहरू आउँछन् र त्यो कुराले एउटा स्वतन्त्रता थोरै भए पनि अलिकति दिमागमा त्यसले हिट गर्छ अलिकति।
कम्प्रोमाइज यताउता। ओके ओके। सो यहाँको आफ्नै रेकर्डिङ एन्ड प्रडक्सन कम्पनी पनि रहेको छ होइन।
हजुर हजुर
त्यो जिन्दगी अगाडि बढाउने क्रममा चाहिँ तपाईँको जुन अपलिफ्ट हुने क्रममा चाहिँ यो सोच कहाँबाट आयो र कहिलेदेखि सुरुवात गर्नुभयो त आफ्नै प्रडक्सन कम्पनी?
हजुर। यो अब सङ्गीतमै लाग्यो, अब जिन्दगी नै सङ्गीतमै समर्पित एक किसिमले गरिसकियो होइन।
भनिसकेपछि अब आफ्नै किन नगर्ने भन्ने एउटा सोच पनि आयो र हामी केही साथी मिलेर अहिले नक्सालमा एकोस्टिक स्टुडियो भन्ने छ, जहाँ चाहिँ तीनवटा एकै ठाउँमा तीनवटा रेकर्डिङ स्टुडियो छ, जुन चाहिँ एकदमै राम्रो तरिकाले अहिले अत्याधुनिक प्रविधिबाट रेकर्डिङहरू भइरहेको छ त्यहाँ।
ओके। हजुर।
त्यही नै हो, अब आफूलाई एउटा सर्भाइभ गर्नको लागि अब कहिले अब दिन सधैँ एकनास रहँदैन, अहिले कामहरू गरिराखेको छ, भोलिका दिनहरूमा अरू नयाँ पुस्ताहरू आउन सक्छन् होइन।
एक्ज्याक्टली।
र त्यो अवस्थामा एउटा आफूलाई रेगुलर इन्कम भइराख्ने बाटो पनि केही गरौँ भन्ने हिसाबले सोचले त्यतापट्टि पनि एउटा सोच बनाएको।
सो जस उहाँको बारेमा हामी धेरै कुरा जान्दैछौँ होइन, भित्री कुरा पनि हामी थाहा पाउँदैछौँ।
हजुर
सो रेकर्डिङ एन्ड प्रडक्सन कम्पनीको बारेमा पनि भन्नु, अक्वास्टिक एन्ड नक्सालमा छ यहाँले भन्नुभयो।
हजुर हजुर
सो इन्कमको पनि कुरा गर्नुभएको छ, त इन्कमले पनि लाइफमा धेरै ट्विस्ट एन्ड टर्न्स लिएर आउँछ होइन, त्यसको बारेमा पनि हामी एकैछिन पछि कुराकानी गर्नेछौँ।
हजुर
र अहिलेलाई चाहिँ आज हाम्रो स्टुडियोमा आउनुभएको छ, यहाँको आवाज हामीले अहिले सुन्न मिल्छ कि मिल्दैन होला?
हजुर।
लाइभली के छ यहाँको?
मिल्छ मिल्छ।
मिल्छ। ओके, धेरैवटा गीत यहाँले आफ्नो कम्पोजिसन होइन, आफ्नै सङ्गीतमा उतार्नु भएको छ, आफै गाउनु पनि भएको छ।
हजुर
त्यसमध्ये कुनै एउटा पिकअप गर्नु पर्दाखेरि अहिलेलाई?
हुन्छ, म एउटा ट्राई गर्छु। अब म त्यस्तो भयङ्कर प्र्याक्टिस त गरेको छैन हिजो आज, अलिकति कम्पोजिसन यताउता व्यस्तताले गर्दा म ट्राई गर्छु।
हजुर।
यो गीत चाहिँ हरि बस्ताकोटीज्यूले लेख्नु भएको र यसमा मैले सङ्गीत भर्ने अवसर पाएको छु। राज सिग्देलजीले यसलाई गाउनुभएको छ। तस्बिर भन्ने एल्बममा समावेश यो गीत चाहिँ म थोरै श्रोताहरूको लागि कोसिस गर्छु। आँखामा कुनै सपना छैन, सुखको स्वर्ग त्यो मेरो होइन, रेटेर गयो यो दिल टेकेर गयो, रेटेर गयो यो दिल टेकेर गयो, सबै के भयो तिमी मेरो भैनौ, आँखामा कुनै सपना छैन। Thank you.
Wow, this is so nice. तपाईँ गाउँदै जाँदा मेरो गुजबम्स आइरहेको थियो।
Thank you.
रियली सङ्गीत तपाईँको राम्रो छँदैछ, आवाज पनि उत्तिकै राम्रो छ। र श्रोता जो सुनिराख्नु भएको छ, हरि लम्सालजीले सङ्गीत दिनुभएका थुप्रै गीतहरू रहेका छन् र हाम्रा प्यारा श्रोता जो उहाँको फ्यान्सहरू हुनुहुन्छ उहाँको लागि एउटा खुसीको खबर पनि रहेको छ। त्यो के हो एकैछिन पछि भन्नेछु, तर अहिले पनि चाहिँ हरि लम्सालजीकै सङ्गीतमा सजिएको गीत राख्न चाहन्छु। तर त्योभन्दा अगाडि हामी सर्ट कमर्सियल ब्रेकमा जान्छौँ। त्यस लगतै उहाँको धेरै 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 श्रोताले, धेरै दर्शक जसले हेर्नुभएको छ, उहाँले रुचाउनु भएको गीत पानीको फोका जस्तै हामी छोटो मिठो सुन्नेछौँ। तर अहिले पनि पालो भएको छ सर्ट कमर्सियल ब्रेकको।
Turn on your radio. Turn on your radio. Your favorite sounds you hear everywhere that you go. On your radio.
96.1 Kantipur FM.
हजुर, यति मिठो सङ्गीत दिने सङ्गीतकार आज हाम्रो माझमा हुनुहुन्छ र उहाँसँगको कुराकानी अघि बढिरहेको थियो र ब्रेकभन्दा अगाडि अलिकति हामीहरूले इन्कमको कुरा पनि उहाँले जोड्नु भएको थियो। यहाँलाई सोध्न चाहन्छु, जस्तै गायक गायिकाको कन्टेक्समा कुराकानी गर्ने हो भने चाहिँ विभिन्न प्रोग्राममा होइन, र साथसाथै उहाँको एल्बम, उहाँको गीतबाट पनि उहाँहरूको इन्कम हुनसक्छ।
हजुर हजुर।
नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ सङ्गीतकारलाई सस्टेन हुन कतिको सहज छ त?
राम्रो क्वेसन यो। एउटा गायकले चाहिँ एउटा गीत हिट भइसकेपछि उसले विभिन्न देश विदेशमा एउटा स्टेज पाउँछ, उसले आफ्नो डिमान्ड अनुसार प्रोग्राममा जाने नजाने आफ्नो निर्णय लिन सक्छ। तर सङ्गीतकार गीतकार भनेको चाहिँ सुरुमा एउटा गीत बनाएपछि आफूले लिने एउटा पारिश्रमिक कति हो त्यो त्यति मात्रैमा सीमित छ अहिले।
हजुर।
जस्तै पहिला चाहिँ सिडीहरू एल्बमहरू धेरै बिक्री हुन्थ्यो, त्यसको रोयल्टी आउँथ्यो, त्यो अहिले छैन, लगभग त्यो शून्य नै छ। र अहिले रोयल्टीका कुराहरू एकदम व्यापक रूपमा उठी पनि रहेको छ। अब विभिन्न कुनै पनि एउटा स्रष्टाको बौद्धिक सृजना सार्वजनिक रूपमा कति प्रयोग हुन्छ भने त्यसले रोयल्टी पाउनुपर्छ भन्ने एउटा रोयल्टीको नियम हो होइन।
हो, राइट। हजुर।
र त्यो अब संविधान पनि अहिले जारी हाम्रो यो संविधान सभामा पनि त्यो कुरा उल्लेख गरिएको छ बौद्धिक सम्पत्तिको बारेमा।
राइट।
सम्भवतः यो संविधान जारी भइसकेपछि अब कार्यान्वयनमा आइसकेपछि हामी जस्ता स्रष्टा कलाकारहरूको अझै राम्रो हुनेछ जस्तो चाहिँ मलाई लाग्छ।
कदर, हजुर, राइट।
र अहिलेसम्म अब राम्रो गर्न सकेको खण्डमा, अलिकति व्यस्त हुन सकेको खण्डमा, सबैलाई रिझाउन सकेको खण्डमा, राम्रो मेलोडी दिन सकेको खण्डमा, टप 10 भित्र पर्न सकेको खण्डमा राम्रो छ सिर्जनामा पनि राम्रो गीतकारले एउटा राम्रै पैसा पारिश्रमिक लिनुहुन्छ, राम्रो सङ्गीतकारले पनि आफ्नो डिमान्ड अनुसार लिन सक्छ जस्तो चाहिँ मलाई लाग्छ।
खण्डमा, हजुर, अह। ओके, किनभने पारिश्रमिक यो क्षेत्रमा आइसकेपछि पारिश्रमिकले पनि धेरै खालका ट्विस्ट एन्ड टर्न्सहरू लिएर आउँछन् है।
हजुर, एकदम एकदम एकदम।
कुरा त धेरै गर्नु मन थियो तर समय एकदमै कम छ।
हजुर
हाम्रो प्यारा श्रोताहरूको लागि अघि नै हामीले भनिसकेका छौँ, खुसीको खबर छ जुन धेरै श्रोताहरूले सुनि पनि सक्नुभएको छ होला होइन।
हजुर हजुर।
यहाँकै भनौँ स्वरबाट आवाजबाट सुन्न पाऊँ श्रोताहरूले। अब नयाँ नयाँ के पाउँदै हुनुहुन्छ त हाम्रो श्रोताहरूले?
नयाँ अब लगभग 4-5 वटा एल्बमहरू आउँदैछ। त्यसमा चाहिँ हाम्रो चेतनाथ दवाडीज्यूको शब्द रचनामा एउटा एकल एल्बम आउँदैछ। त्यस्तै हाम्रो सुरेन्द्र वाग्लेज्यूको शब्द रचनामा पनि आउँदैछ। लगायत अन्य अब जस्तै अब हामी चाँडै नै एउटा बा सम्बन्धी गीत जो बाको मुख हेर्ने दिन पनि आउँदैछ। आमाको बारेमा धेरै सम्मान गरेर धेरै आमा त्यसै पनि सम्मानित हुनुहुन्छ एकदमै, आमा जननी धरती होइन, धेरै हामीले त्यस्ता गीतहरू सङ्गीतहरू गऱ्यौँ।
गीतहरू लेखिया छ। एक्ज्याक्टली, हजुर।
बाको बारेमा अलिकति बालाई चाहिँ एकदमै ओझेल पारिएको हो कि अलिकति बायस गरिएको हो कि जस्तो त्यो एउटा कविता आफैमा एकदम राम्रो कविता थियो त्यो निरा शर्माज्यूले लेख्नुभएको र त्यसलाई चाहिँ हाम्रो सबिना कार्कीज्यूले चाहिँ एउटा कवितालाई एउटा पढ्ने भूमिका निर्वाह गर्नुभएको छ र मैले चाहिँ त्यसमा स्वर आफैले दिएको छु, सङ्गीत र स्वर मेरो छ र यो चाँडै नै हामीले ल्याउँदैछौँ।
कम कम भयो। ओके। हजुर, ओके।
लगायत चलचित्रका केही गीतहरू आउँदैछन्।
सो लट अफ कुरा होइन, धेरैवटा गीतहरू लिएर आउँदै हुनुहुन्छ हाम्रो प्रिय सङ्गीतकार हरि लम्सालजीले।
हजुर
उहाँको ती गीतहरूलाई प्रतीक्षा गर्नुहोस्, किनभने प्रतीक्षाको फल मिठो पनि हुन्छ र प्रतीक्षा भन्दा भन्दै हामी चाहिँ जाने बेला भएको छ। अन्त्यमा श्रोताहरू अथवा तपाईँको फ्यान्सहरू जो हुनुहुन्छ उहाँले तपाईँलाई सम्पर्क गर्नु खोज्नुभयो भने कहाँबाट सम्पर्क गर्न सक्नुहुन्छ होला?
हजुर। मलाई श्रोताहरूले सम्पर्क गर्न चाहनुहुन्छ भने मेरो फेसबुक पेज छ हरि लम्साल म्युजिक कम्पोजर भनेर तपाईँले टाइप गर्नुभयो भने मलाई त्यसमा आफ्ना केही कुराहरू लेख्नु मन छ, मलाई भन्नु मन छ भने त्यहाँ लेख्न पनि सक्नुहुन्छ।
सल्लाह सुझाव, एनिथिङ, it is HARI LAMSAL, किनभने नाम फेसबुकमा नाम फरक फरक लेखिन्छ होइन।
हजुर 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 हजुर
सो हाम्रो प्यारो प्यारो श्रोताहरू, तपाईँले आफ्नो भनौँ न जिज्ञासाहरू, आफ्नो फिडब्याक्सहरू उहाँलाई दिन सक्नुहुन्छ। र कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। आजको कार्यक्रम the turning पोइन्टमा यहाँ आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा thank you very much.
हजुर, यहाँलाई पनि धेरै धन्यवाद छ, श्रोताहरू समक्ष आफ्ना केही कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद छ।
Okay, thanking Deepakji for technical support. आजको कार्यक्रम the turning पोइन्टबाट हामी पनि बिदा हुन्छौँ। हस्त नमस्कार।